तपाईँ 30 वर्ष प्रहरीमा समय बिताउनुभयो, प्रहरी प्रमुखसम्म हुनुभयो, अपराध महाशाखाको प्रमुख भएर काम गर्नुभयो।
हजुर
त्यसैले तपाईँको विज्ञता रहेको ठाउँबाट म प्रश्नलाई उठान गर्न चाहन्छु।
हजुर,
अहिले गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, उहाँ पुराना फाइलको चेपुवाबाट कार्यकाल सुरु गर्नुभएको थियो। सबभन्दा पहिले गृहमन्त्रीको 4 महिनालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
धीमे छ गति, अलि तीव्रताका साथ जानुपर्छ। आम रूपमा नागरिकलाई विश्वस्त हुने खालको वातावरण बन्नुपर्छ। अब सरकार छ, रुल अफ ल मेन्टेन छ, सबै पेसा व्यवसायहरू मजाले अगाडि बढ्छन्, देशमा शान्ति छ, हैन, सबैलाई न्याय प्रदान हुन्छ, समान चाहिँ न्यायको चाहिँ हैन अनुभूति गर्ने वातावरण हुनुपर्छ। अब त्यो चाहिँ पाइसकेको अवस्था छैन।
अहिले तपाईँले चाहिँ त्यति मन्द छ, उत्कृष्ट छैन भन्ने मूल्याङ्कन निकालिरहँदा उहाँको अहिलेको यो कार्यकालको यो समयावधिमा दुईटा घटना चर्चित छन्, आम मान्छेको चासो र चिन्तासँग जोडिएको छ। एउटा, रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गरिएको छ, 38 दिनदेखि उनी हिरासतमा छन्। अर्को, सामाजिक अभियन्ता, अलि सार्वजनिक कार्यक्रममा उग्र बोल्ने र गतिविधि गर्ने अभियन्ता दुर्गा प्रसाईं पक्राउ परेका छन्। यी दुईटा घटनाप्रति आम मान्छेको सम्म चासो छ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
मेरो स्पष्ट दृष्टिकोण मेरो आफ्नो के हो भने त्यहाँ नीति छ, नियम छ, कानुन छ, सबैलाई समान लागू हुनुपर्छ। त्यो चाहे प्रधानमन्त्री होस्, उप होस्, गृह होस्, कुनै पार्टीको अध्यक्ष होस्। त्यसकारण उनीहरूले गरेको कसुरको आधारमा सजाय हुनुपर्छ। कसुर गर्ने गरेकै छैन भने बिना कसुर कसैलाई लगेर थुनामा राख्ने कुरो अहिलेको लोकतान्त्रिक अभ्यासमा हैन गर्दै गर्दा, यो संविधानलाई कार्यान्वयन गर्दै गर्दा, यी कानुनहरूलाई कार्यान्वयन गर्दै गर्दा त्यो कुरो सम्भव छैन, हुँदैन पनि, गर्न पनि पाइन्न हैन। र समाज पनि अब अहिले ट्रान्सपरेन्ट पनि छ। मूल कुरा कति कसुर हो, जायज त्यसको सजाय के हुनसक्छ र त्यसलाई गर्ने विधि चाहिँ के हुन् भन्ने कुरामा चाहिँ डिबेट हुनसक्छ हैन।
तर अहिले त
तर गर्दै नगरेको कुरालाई कानुन आकर्षित गरेर जबरजस्ती अपोनेन्टलाई राख्छु भन्ने मात्र आधारमा मानिसलाई थुनामा राख्न सक्छ भन्ने मैले चाहिँ विश्वास गर्दिनँ।
तपाईँ पूर्व प्रहरी प्रमुख भएको हिसाबले जसरी रासोपाले प्रतिशोध भनेको छ, त्यसै गरी जो दुर्गा प्रसाईका समर्थकहरूले ओली विरुद्ध उनले केही बोल्दाखेरि चाहिँ त्यो प्रतिशोध साँचिएको हो भन्ने ढङ्गबाट एउटा भाष्यलाई उनीहरूले जसरी ग्रहण गरिरहेका छन् नि, तपाईँले पनि त्यसै गरी बुझ्नु भएको छ कि फरक ढङ्गले बुझ्नु भएको छ?
हजुर, होइन, त्यस्तो बुझेको छैन मैले। किनभने संसदीय छानबिन समिति पनि भयो। अझ मैले भन्नु पर्दा त आर्थिक अपराधमै गएर पहिले मुद्दा दर्ता गरेरै होइन त्यसमा छानबिनको अनुसन्धानमा अगाडि बढाउनु पर्थ्यो भन्ने मेरो थियो, मेरो धारणा। अब संसदीय छानबिन समितिले पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनेर भनिसकेको छ, कारवाही गर्नुपर्छ भनेर। कारवाही कस्तो हुनुपर्छ भन्ने त्यो चाहिँ क्रिमिनल जस्टिस सिस्टममा कोर्टसम्म पुग्ने कुरा भयो। अभियोजन गर्दा कसरी जान्छ, अनुसन्धानमा के के तथ्य प्रमाणहरू भेटिन्छन्, त्यसपछि सरकारी वकिलले अभियोजन गरिसकेपछि कोर्टले कस्तो खालको भर्डिक्ट आउँछ भन्ने विषय हो। त्यो कुर्नै जरुरी पनि छ। त अब कोही मानिसलाई अमुक उसलाई यसरी लाग्यो गर्यो भनेर त्यो सहकारी सम्बन्धीकै कुराहरू नआएको भए, अपचलन नभएको भन्ने कुरा भएको भए होइन, उहाँहरू इन्भल्भ नभएको भए त यो यसरी राज्यले पनि त त्यसै प्रहार गर्न सक्ने स्थिति त हुन्थेन नि। त्यसकारण भनाइ र अब उहाँहरूलाई निष्पक्ष छानबिन गर्न, अनुसन्धान गर्न जानुपर्ने हो होइन। हामीलाई यसरी गर्यो, दबाउन थाल्यो भन्ने चाहिँ विषय जुन ल्याउनु भयो त्यो चाहिँ ठिक होइन। र राज्यले पनि आफूसँग पढ्दै गर्दा चाहिँ होइन, सहकार्य गर्दै गर्दा सबै कुरा ठिक छ भन्ने, अनि जब छैन अपोजिसनमा छ उसमा छ भनेपछि चाहिँ सबै कुराहरू यसलाई यतिखेरै दण्डित गर्नुपर्छ भन्ने सोचबाट पनि मुक्त हुनुपर्छ। यसमा दुई पाटोले हेर्नुपर्छ भन्ने मन लाग्छ।
तर यो अहिले त हिरासतमा रहेको अवस्था छ, त्यसैले मुद्दा कहाँसम्म पुग्छ भन्ने पाटो हेर्नै पर्छ।
हजुर हजुर,
तर त्यो नकुर्दै समाजमा शङ्का र उपशङ्काका कोणहरू यसरी विकसित भइसकेको अवस्था छ कि रवि लामिछानेमाथि प्रतिसोच राखियो भन्ने उसको पार्टीको तर्क छ। फेरि आम हेर्ने मान्छेको अर्को दृष्टिकोण के छ त भन्दा रवि लामिछाने उप प्रधानमन्त्री सहित गृहमन्त्री हुनुहुन्थ्यो, तत्कालीन समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, यही एमाले सत्ता साझेदार दल थियो।
हजुर,
त्यस समयमा प्रहरी प्रमुखले रवि लामिछानेको खास ठुलो संलग्नता छैन, उनले त्यति धेरै गडबड गरेको हाम्रो अनुसन्धानले देखिन्न भनेर मलाई प्रहरी प्रमुखले भन्नुभयो भनेर प्रधानमन्त्रीले सदनमा उभिएर बोलिसक्नु भएको छ भने यो गिजुलिएको कहाँबाट हो, किन हो र के का लागि हो त?
त्यही भएर त बाहिर वितृष्णा छ त। यहाँ सरकार दुई जिब्रा कति जिब्रा छन्, प्रधानमन्त्री आफै हुँदा सपोर्ट गर्दा त्यही रवि ठिक भयो होइन। त्यो प्रचण्डजीलाई पहिला निकै क्रिटिकल भएर कमेन्ट गर्दै गर्दाखेरि त्यही ठिक थिएन प्रचण्डजीलाई होइन। सरकारमा बसिन्जेल सबै ठिकै छ भन्नुभयो, गर्नुपर्ने कामहरू पनि अझ होइन ढिलासुस्ती हुने कामहरू सम्पन्न हुने हुँदै गर्दा फेरि बाहिर आइसकेपछि अनि आफू रहँदा सबै ठिक, बाहिर अरू सरकारमा आयो भने सबै गलत भन्ने भयो। राजनीति नै यस्तै भइरहेछ त। मैले अब यसमा भने प्रहरी आइजिपीले गएर बोल्नुभएको कुराहरू भन्दा पनि त्यहाँ तथ्यमा के थिए, प्रमाणमा के थिए, डकुमेन्टले के बोल्थ्यो भन्ने कुरा बोल्नुपर्ने हो। दबाब प्रभावहरू सिर्जना गर्न उहाँहरू माहिर नै हुन्छ, उहाँले गर्नुभयो। दबाब र प्रभावमा परियो प्रहरी महानिरीक्षक भन्ने हामीलाई हाम्रो बुझाइ पनि त्यही लाग्यो। किनभने त्यतिखेरकै अवस्थामा पनि उहाँका अभिव्यक्तिहरू अहिलेसम्मको अवस्थामा नभेटिएको हुन सक्थ्यो होला बरु, होइन, त्यो भन्न सकिन्थ्यो होला के थियो। अब त्यो बोल्नु आइजिपीले गएर बोल्दैमा पनि कानुनले छुट हुने चाहिँ त होइन, होइन। अहिलेको अवस्था त त्यही होइन र उहाँको संलग्नता भएकै कारणले रोक्छु भन्दा पनि रोक्न नसक्ने अवस्था हुन्छ नि त। कसैले कसुर गर्यो, अपराध गर्यो भने दिनमा त खुल्छ कुनै दिन, होइन। अब यो चाहिँ सबै ढाकछोप गरेर राजनीति चलाउने, सरकारमा बस्ने, कोटा पुर्याउने, अङ्कगणितमा आफ्नो चाहिँ होइन गणित कायम गर्ने अनि मेजोरिटी कायम गर्ने, सरकारमा बस्ने, यस्तै त छ। अनि सरकारमा बस्यो भने सबै ढाकछोप हुने भन्ने गर्दै आएका छन्। सरकारबाट जब बाहिर अनि अत्तालिन्छन्, किनभने अब अर्को सरकारमा बसेकोले अब कारवाही गर्छ भन्ने छन्, किनभने उनीहरू त मनस्थिति त उनीहरूको कमजोर छ।
रवि लामिछानेको केसमा प्रहरी प्रमुख अथवा प्रहरी सङ्गठन दबाब र प्रभावमा पर्यो भन्ने तपाईँलाई लागिसकेको छ?
हजुर, यो त धेरै आम रूपमा बुझाइ पनि छ, त्यहाँभित्रको बुझाइ पनि छ। त्यो जुन अभिव्यक्ति थियो त्यो अभिव्यक्ति सम्बन्धित प्रहरी इकाइकोले के आएको छ डकुमेन्टको आधारमा बोल्नुपर्ने अवस्था थियो, होइन, बोल्नुपर्ने हो।
त्यसो भए प्रभावमै परेको भने पनि हिजोको दिनमा उनी दोषी छैनन् भन्ने कुरामा प्रभावमा पर्यो कि आजको दिनमा आइपुग्दा 38 दिनदेखि हिरासतमा राख्ने कुरामा पर्यो त?
होइन, यो कसैले आइजिपीले प्रधानमन्त्रीले रोकिने कुरो चाहिँ होइन। यो मेरो चाहिँ भनाइ के हो भने अब कसैको भन्नुहोस् न रवि अथवा अर्कोमा हामी गर्ने जानु केन्द्रित हुनुभन्दा पनि मलाई के लाग्छ भने जो जो अपराधमा संलग्न छन् त्यो सबैलाई कारवाही गर्दै जानुपर्छ र इम्प्युनिटीको अन्त्य हुनुपर्छ भन्ने हाम्रो धारणा हो। यसै कारणले त आउँछ। कोही नजिक छ, कोही पार्टीको छ, कोही पार्टीको अमुक सभापति छ, कोही प्रधानमन्त्री भयो, गृहमन्त्री भयो भने पार्टीको सरकारमा रहन त्यसलाई बचाउने होइन, अनि अपोजिसनमा भयो भने फेरि त्यसलाई चाहिँ कारवाही गर्न खोज्ने जुन यो प्र्याक्टिसको रूपमा आयो नि, यो आएको कारण अहिले पनि त्यही त हो नि।
यो विषय त
अहिले प्रचण्डजीहरू सरकारबाट गइसकेको अवस्थामा होइन, पहिला त रविजी सबै कुरा ठिक थियो, अब त अहिले सबै कुरा प्रमाणकै आधारमा नि त त्यहाँ अदालतले कोर्टले दिएको छ, पक्राउ पुर्जी पनि दिएको छ, एक ठाउँमा दिएको छैन, धेरै ठाउँमा पक्राउ पुर्जी दिएको छ।
भनेको रवि लामिछाने गृहमन्त्री बन्दाखेरि त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको जुन कुरा आइरहेको थियो त्यो कुरा चाहिँ स्वार्थ बाजिएको रहेछ भन्ने कुरा चाहिँ आजका दिनमा यी घटनाहरूले चाहिँ प्रमाणित गरेको छ भनेर निष्कर्ष निकाल्न सकिन्छ। त्यसो भए
त्यो त हो त, कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा जानुहुन्न भने नागरिक समाज मिडियादेखि सबै उसले भन्दै आएको विषय थियो नि त। त्यहाँ त सरकारलाई बनाउनु पर्ने थियो, सरकारमा आफू रहनुपर्ने थियो, प्रचण्डजीलाई होइन सपोर्ट लिनुपर्ने थियो। यी सबै कुराले नै त्यसलाई प्रोटेक्सनका कुराहरू भयो नि त। संरक्षित गर्ने जुन गलत अभ्यास छ, प्रवृत्ति छ नेताहरूमा अथवा चाहिने भन्नुहोस् न, अझ साँच्चै भने प्रधानमन्त्रीहरू भएकाहरूले यो नै गलत छ। अनि यसैलाई संस्कारको रूपमा विकसित गरेपछि त अनि तपाईँलाई पावर हुँदाखेरि चाहिँ त संरक्षित भयो, पावरमा रहेन, सरकारमा रहेन भने अनि असुरक्षित भयो। अनि जसरी हुन्छ सरकारमा बसेको उसलाई सरकार ढाल्नै पर्छ भनेर लाग्ने कारण चाहिँ के हो त?